म चाहिँ आइसकेको छु मर्निङ वाक गर्नलाई होइन। राइडर जस्तो गर्नु पऱ्यो बाइक अहिले चाहिँ बाइक गरौँ होला। ल चाहिँ जाँदै यस्तो झुक्काएर त्यहाँबाट खोज्छ नि फ्वाक्क हान्ने। मेरो आज चाहिँ म त चिया खाने ठाउँमा। हेलो एभ्रिवान, गुड मर्निङ, दर्शन नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, म चाहिँ आइसकेको छु मर्निङ वाक गर्नलाई। बिहानको फ्रेस मुड देख्न सक्नुहुन्छ, दामी कुल मौसम छ। मेरो ब्याग पछाडि देख्न सक्नुहुन्छ, रोड पुरै खाली छ। भर्खर त्यहाँबाट दौडी दौडी आएको, अलिक थाके जस्तो भयो। बिहान बिहान कागहरू किन कराउँछ, काम पाएन क्या कागहरू। गएको गएको के के नै भयो, काग कराएन अशुभ जस्तो कि थकै लाग्यो। अलिकति हिँड्न पर्ने अवस्था मस्केर यो गाडीको बत्ती झारेर अब म जल्दी थान नपुग्नेसम्म भिडियो गर्छु होइन। अनि त्यसपछि माथि एकछिन दौडेर गएर माथि बसेको चाहिँ पार्टीमा आएर गर्छु। त्यो साथीहरू अरू के हुन्छ, अरू के छ हालखबर होइन? सबैजना सन्चै हुनुहुन्छ होला, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला नै। र अनि त्यो यो चाहिँ हाम्रो गाउँ नुवाकोटको ठाउँ घुम्दै फिर्दै आएको भने यस्तो छ। चट्ट लगाएर भ्लग बनाउनु पऱ्यो। हिजो त मैले भ्लग त माथि शिवपुरी गएर शिवालय गएर बनाएको थिएँ, कस्तो लागिरहेको भिडियोमा शिवालय माथि गएर बनाएको। फेरि यस्तो के ठाउँ ठाउँमा बढाबढी अलिकति लङ हिँडेर बनाउनु नपाइने होइन। राइडर जस्तो गर्नु पऱ्यो, बाइक राइडरहरूले चाहिँ मुखमा राख्छ नि सर, त्यो त मेमोरी स्पेस राखेर चाहिँ होइन गर्नु लङ लङ भिडियोहरू राम्रो हुन्छ, आधी घन्टा एक घन्टा। पहिला मेरो अटोमा हुँदाखेरि त्यो ह्यान्डल राख्दा त बवालै भ्याउँथ्यो। आमामा त्यसमा त कति लामो लामो हुने, अट्दै नअट्ने, त्यस्तो चाहिँ हाल्नु पर्ने केही लामो लामो खाले। हेलो, एकदम स्वाहा भएर साथीहरू पाइप कहाँ राखेको छ के थियो नि, यो फुलको बोट झरेर छ। बर पिपल अनि फुल फल्थ्यो नि, यता त ठुलो ठुलो फुल हुन्छ नि बर कि पिपलमा। अर्को एउटा यस्तो सेतो फुल फल् हुन्छ कि यस्तो त त्यही फुल हो यो, बस्न मग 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 बस्न यस्तो दामी बस्न आउँछ नि। हाम्रो पहिला स्कुलमा हुन्थ्यो कि त्यो ठ्याक्क स्कुल उतापट्टि भयो होइन, यतापट्टि चाहिँ बर पिपल। स्कुलमा पुरा ठुलो एउटा बर पिपलहरूको तिनवटा रुख के, एकै ठाउँमा तिनवटा रुख, क्या शीतल आउने क्या त्यहाँ। अनि स्कुल मन्दिर भएको होइन, टक्क यस्तो ठाउँमा नि मन्दिर भयो बस्न मिल्ने त्यहाँ दामी टाइपको थियो क्या। अनि त्यहाँ चाहिँ फुल फल्छ क्या, यत्रो यत्रो सेतो सेतो गुच्छा गुच्छा फुल फल्छ होइन। अनि त्यही फुल चुङ्गी पनि खेल्न मिल्ने होइन। अनि बल जस्तो पनि होइन कि त्यसको फुल हुन्छ, फुल चाहिँ अटोमेटिक आफै झरिसकेपछि बल जस्तो हुन्छ कि, सेतो बल जस्तो हुन्छ होइन। अनि नत्र त फुलै हुन्छ त्यो रुखमा चाहिँ फल्दाखेरि चाहिँ फुलै हुन्छ कि होइन, टक्क फुलै जस्तो देखिन्छ। रुखबाट झरिसकेपछि मान्छेले यताउति चलाउँदा त्यसको सेतो सेतो फुलहरू सबै झरिसकेपछि बल जस्तो हुन्छ कि। सेक्कै बल खेल्नलाई सही हुने क्या, फेरि ढाडमा हान्दैन होइन, सेक्कै बल खेल्नलाई दामी हुने, यत्रो यत्रो हुन्छ ठ्याक्कै होइन। जे होस् चार पाँचचोटि खेल्न पुगिसकेपछि दुई तिनचोटि चार पाँचचोटि चाहिँ सेक्कै बल खेल्न पुगिसकेपछि ठ्याक्कै फुट्छ क्या त्यो, प्याट्याक्कै फुटेर जान्छ क्या, ट्याक्कै फुटेर चाहिँ काम लाग्छ, अर्को चाहिँ ठिकै बनाउँछ। अनि सेक्कै बल खेल्ने कि ढलाइ बल चाहिँ खेल्नु मिल्दैन त्यसले, किनभने ढुङ्गामा हान्यो भने चाहिँ त्यो प्याट्टै फुट्छ होइन, मान्छे ढाडमा हान्दा चाहिँ फुट्दैन कि। सेकाइ बलहरू खेल्थ्यो, चुङ्गी खेल्थ्यो त्यसको होइन, सही पाराले। अब त्यस्तो जमाना गइगयो साथीहरू, अब केही छैन, चट्ट लाग्यो। अहिले चाहिँ अब भ्लग बनाइन्छ होइन। अब जिन्दगी त अब त्यो यस्तो दुई चार पैसा केही कमाउँछु कताबाट केही भएर भने चाहिँ सबको मनसाय होइन, इच्छा र मनसाय इच्छा गर्दा के नै हुन्छ र होइन। सपना पुरा हुन सक्यो भने त त्यो कुरा राम्रै हो सबै होइन, हुन सकेन अझ भयो भने त राम्रो हुँदैन। अब त्यही हो, मेरो पनि इच्छा छ एउटा भ्लग गर्ने चाहिँ होइन, भ्लगर गरेर चाहिँ हल्का पैसा कमाउने होइन, पैसा कमाउने यताउति भयो भने चाहिँ अलि ठाउँ ठाउँको पनि हालिदिन्छ होइन, राम्रो भिडियोहरू पनि हालिदिन्छ, देखिन्छ, फ्यामिलीहरूको पनि देखिन्छ। तर एउटा मान्छेलाई आधार विश्वास भन्ने चिजहरू हुन्छ होइन। अब त्यही हो साथीहरू, कस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिँदैन। अहिले मेरो माथि जाने दौडिने बेला भइसक्यो अब दौडिने हाल्दा चाहिँ कस्तो नि झाराङ माराङ आउँछ, त्यही भएर त्यो झारमा झारमा आउँछ, त्यही भएर मैले दौडेको चाहिँ खासै हाल्दिनँ। अब म चाहिँ माथि पुगेर तल फर्किने बेलामा चाहिँ हाल्छु। त्यति भन्दा अहिले चाहिँ बाई गरौँ होला ल। हात अलिअलि बकाउनु पऱ्यो। किन मिलेको यो चाहिँ ढुङ्गाले हान्छ नि त, यो बालहरू यो एउटा चराहरू हेरेको थियो होइन, त्यो ठुलो खालको चरा काली देखेको। धेरै गर्नु सकिँदैन। गुड मर्निङ एभ्री वान, दर्शन नमस्ते, welcome back to. यस्तो भन्ने भन्दा भन्दा एक दिन न एक दिन त पर्फेक्ट काइटा छेउको खालि यही एउटा सोच्दा चाहिँ जाँदै यो बालले झुक्दैन ढुङ्गा हानेको कागलाई, अनि काग बोल्दा चराले का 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 गर्छ हुन्छ नि। ओ यहाँ आएर झन् भिडियो हेरेर हामीले मान लागेपछि झन् केही गर्न मन नलाग्यो। यो चाहिँ डुङ्गा पनि मिलाएर हालेर बिराज। हल्का त्यहाँ दिए गरी हाल्छु होइन।
ब्रुसले हानेर चाहिँ यस्तो के जाँदै रहेछ मेरो ब्याग त मैले हेर्छु कि सानो अलिकति जाँदैछ। वाउ, यस्तो पनि हुँदो रहेछ नि त फेरि। कसो यस्तो यस्तो गरेर यस्तो हान्ने क्या, यस्तो झुक्काएर त्यहाँबाट खोज्छ फ्वाक्क हान्ने। त्यो यो पनि त्यस्तै, यो पनि त्यस्तै, यो पनि यस्तो पनि दिइराखेँ। हो, यस्तो गरेर भत्ता हान्ने फ्वाक हान्ने त्यस्तो रहेछ क्या। यो त भइहाल्यो। यो नयाँ किक सिकेछु। यस्तो हुँदो रहेछ। यस्तो हाल्ने फाङ चाहिँ जानु पर्दो रहेछ कि पहिला। फाङ गएपछि बल्ल किक जाने रहेछ जस्तो लाग्यो मलाई। यस्तो अब यसरी गर्नु यति फाङले कति जाने। करातेमा भयो भने त माथि जाली जाली फालिदिन्छ क्या, लुवाङ च्यातिर माथि गाड च्यातेर माथि फालिदिन्छ क्या। एकचोटि फाटेपछि फेरि फाटे फाटे हुन्छ नि त, मान्छे होइन। एकचोटि यस्तरी गाँड फाटिदिएपछि त सधैँभरि एक दिन त मैले हिँड्न नसक्ने फाल्छ फाल्छ भएर होइन, पुरा गाह्रो हुन्छ नि त।
पछि पछि चाहिँ बानी भएपछि आयो फाल्छ यहाँ। ल म चाहिँ फाइनल सिधिसकेको छ, अब एकछिन भेटौँला फेरि। म चाहिँ मन्दिरमा दर्शन गर्न आइसकेँ। यो छोरा बाँकी छ लास्ट सबै गरिसकेँ। सर पानी भिजाइदिए जहाँ पनि पखाल्ने म त क्याच क्याच भएर कति धुने घोट्नु छ। फाइनल म चाहिँ मन्दिर आइसकेँ, हनुमान मन्दिरको दर्शन गर्नु। यहाँ पनि डोरी ल्याएर खेल्दा चाहिँ सब डोरी ल्याएर खेल्दा छिटो भएको लाग्छ। जय पार्वती शिव कृष्ण लक्ष्मी सरस्वती। ल लक्ष्मी चाहिँ रहेछ पैसा। धनकी देवी, ल धनकी देवी तिमी कतिको साँच्चीको धनकी देवी रहेछ, हामी पनि हेरौँ धनै धन पारिदेऊ त। ल साँच्चीको धनकी देवी, धनकी देवी मरेर गएछ होला सयौँ वर्ष पहिला, सयौँ वर्ष पहिलाको मान्छेहरू के गर्छ। एउटा फुलको सही पाएँ मैले। कति 1 मिनट 40 सेकेन्ड, 1 मिनट 40 सेकेन्ड। के नि होइन भिडियो बना, के गर्नु लाउनु भए?
हाल्नु नि हामीलाई घामले
छाप्रो हाल्ने? ए दिउँसो घामलाई यसमै बाँध्दा नि हुन्छ होला नि, यस्तो यसोमा तिरपाल छ होइन?
अस्ति त बाबु
के को?
अस्ति ढिलो बनाएको
ए हुन्छ ल बोनी तिरपाल यहीँ बाँध्ने, यहीँनिर यस्तो पनि बाँध्नु भयो नि हुन्छ नि, यहाँ पनि त्यहाँ बाँध्ने।
बानेको बान्नु त यतापट्टिबाट बढी बेलुका घाम आउने मान्छे भएन पाल हाल्नु नि
ए दिउँसो पोल्छ होला।
अनि त्यही भएर छाप्रो जस्तो बनाएर पछाडि पाल हालिदिनु भनेर लाग्यो अलि हल्का।
ए हुन्छ, अलिअलि शीतल आउने भयो भने पनि हुन्छ, दिउँसो त घामले पोलिहाल्छ नि। ल म चाहिँ गएँ घुमेर आएँ। फाइनली म चाहिँ चिया खाने ठाउँमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चिया खाने दोकान, चिया खाने पसल। कहाँ बजार गएर आउनु भयो अङ्कल? ए दुनोट सुनोटहरू पाएन?
हजुर, लुनो चाहिँ म ल्याउँदिनँ कि बिगेन भने त्यो भोलिपल्ट काम नलाग्ने हुन्छ,
दुनोटहरू चाहिँ ल्याउनु भएन? ए पौरडी दोकान, पौरडी दुनोट त त्यहीँ पाउँथ्यो होला नि, ढिकुरे यता छेउरी सस्तोमा।
त्यहीँबाट ल्याएको।
त्यहीँबाट ल्यायो। तिनीहरूले 50मा दिन्छ, यहाँ आएर 60मा बेची पुगिहाल्दो रहेछ त नि।
50मै दिने हो तिनीहरूले। त्यही एउटा पप नाफा आउँछ एक प्याकेट
तिनीहरूले हो र, त्यो फाइदै हुन्छ होला नि। फाइदा नभए काम के गरेर हुन्छ र, किन फाइदा हो।
10 रुपियाँ एक प्याकेट बेच्दा 10 रुपियाँ आउँछ। त्यही नै आफूले खाएपछि छ।
ए मैले माथि छततिर खाउँ कि भनेर जस्तो लाग्यो, फेरि त्यहाँ पनि झ्याङ्ला हुँदा मान्छे हुन्छ, मान्छे क्या कपाल हल्लाउँदै हिँड्दैछ त, झ्यालबाट कपाल निकाल्दै। म त कसको कपाल देख्दा, को चाहिँ हिरोइनीको कपाल देख्नु हिरोइनी चाहिँ भन्दा चाहिँ डाको
त्यो सबै नराखे नि हुन्छ हौ कागमा त।
काठमाडौँबाट आउने भयो त यिनीहरू होला,
अरू यता राख्नु न।
टिभीमा आउने। 300 रुपियाँमा पुऱ्याइदियो, जहाँ पनि 300 रुपियाँ पुऱ्याइदिइहाल्छु म।
कुन राख्नु यो क्रेट यहाँले यता राख्नु अनि त्यसमा राखिदिन्छ भटाको।
कति किलो ल्याएको?
300 रुपियाँ होइन, 250, 200 रुपियाँ गरिदियो झनै राम्रो हुन्छ क्या मान्छेहरूलाई।
10.5 किलो।
कति रमाएर हिँडिरहेको छ होइन, इन्टरटेनमेन्ट चाहिँ रमाइलो गरेर हिँडिरहेको छ, अझ सस्तो गरेर झन् राम्रो हो क्या।
ऊ त्यहाँ खन्या र यहाँ। अनि 1-1.5 किलो लैसे मैले। 1 किलो राखेँ माथि खनेको।
पैसा गयो भने आफ्नै देशमा गयो, अन्त देशमा गएन होइन, आफ्नै देशको जनताले खानु भयो, रमाइलो भयो, आफ्नै देशको राम्रो हुन्छ, यहीँ खर्च भयो। बाहिर विदेशीले लान पाएन, विदेशीले चाहेन, अमेरिकाले लानु पऱ्यो त घुवातै सबै लिएर जान्छ, त्यसै तिनीहरू सिद्धिने गरेर किन लगिहाल्छ। तिनीहरूले जति लगानी गरेर त्यति लगिहाल्छ।
पर्ने त होइन, सक्दैन, घाममा नराख, घाममा राखेर सिधा गऱ्यो भनेर।
लग्छ जस्तो लाग्छ मलाई चाहिँ। किन गाडी त त्यसै दिँदैन होला नि यहाँ होइन, इभी गाडीहरू पैसा दिन्छ होला नि हाम्रो नेपालमा। किन बजार लिए अनुसारले त छोड्नु पऱ्यो हुन्छ त। यसलाई छोडिदिनु आँटेको त। ल।